आज जुन स्मल फुड क्राफ्ट एसोसिएसन अनि घर घर लाहुरे अरू अन्य जति पनि सामाजिक कार्यकर्ता व्यक्तिगतहरूले यहाँनिर है तपाईँहरूले सफाइ सँगसँगै आज चाहिँ यो ड्याम परिसरमा यो पुललाई जीर्ण अवस्था भएको थियो र तपाईँहरूले यो रङ पतेराहरू गरेर यसको एउटा अस्तित्वमा ल्याउनु भएको छ है, के भन्नु चाहनुहुन्छ?
सर्वप्रथम सबैलाई नमस्कार है। र हेर्नुहोस्, अब हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि है, हामीलाई अब जुन चाहिँ हाम्रो मिरिक थियो, यति राम्रो समेन्दु लेक छ है, यो लेकलाई चाहिँ हामीले दूषित पार्नु हुँदैन र यो लेकलाई अलिक धेरै राम्रो बनाउनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने मेरो एउटा सोच विचारहरू छ है। त्यसले गर्दामा तपाईँको मलाई के लाग्छ भन्दाखेरि हामीले डिपार्टमेन्टले यत्रो गरिदिएको छ, यो डिपार्टमेन्टले यत्रो गरिदिएको कारणले गर्दामा हाम्रो मात्रै दायित्व, डिपार्टमेन्टको मात्रै दायित्व चाहिँ होइन, यो दायित्व चाहिँ तपाईँको सम्पूर्ण यहाँको जनताको पनि हो है। त्यसले गर्दामा चाहिँ म यही नै भन्नु चाहन्छु, आज हाम्रो सर घर घर लाहुरेबाट पनि हुनुहुन्छ, हाम्रो साथसाथै तपाईँको यहाँनिर के अरे अन्य अन्य हाम्रो सङ्घ संस्था पनि हुनुहुन्छ। उहाँहरूले अहिले जति पनि मिरिकको सङ्घ संस्थाहरू हेर्नुहोस्, पहिलाको झिल र अहिलेको झिलमा कति डिफ्रेन्स भएको छ, यो सबैले बुझ्नुपर्छ। र यो ड्यामदेखि मुनि एउटा एकदमै कमसेकम यहाँनिर लाखौँभन्दा बेसी त्यो प्याम्पसहरू फ्याँक्दिएको रहेछ। हामी चाहिँ अब त्यो चाहिँ ठ्याक्कै मान्दिउन, किन वरिपरिको पब्लिक पनि जागरुक हुनुपर्छ। उहाँहरूले मात्रै हिजो अस्ति साफसफाइ गर्नुभएको रहेछ, मर्निङ वाक गर्नेले पनि यहाँ मुनि फ्याँक्दिँदो रहेछ, साथसाथै तपाईँको गाडीबाट पनि लिएर यहाँ फ्याँक्दिँदो रहेछ। हामी त्यो सब अब चाहिँ मान्दैनौँ, हामी चाहिँ त्यो सबै तपाईँको अब उहाँलाई चाहिँ हामी फाइन तिराउँछौँ। जस्तो प्रकारले यहाँनिर हामीले आज साफसफाइ गरेको छौँ, यो हाम्रो लागि मात्रै होइन, यो सबै मिरिकको लागि हो। किन भन्दाखेरि वरिपरिको दाजुभाइ दिदीबहिनीले पनि यसलाई निगरानी राखिदिनुहोस् र हामी उहाँहरूलाई जे गर्नु छ डिपार्टमेन्टको तर्फबाट, म एउटा टुरिज्म डिपार्टमेन्टको एउटा के अरे कर्मचारी भएको कारणले गर्दामा मलाई यहाँनिर माछा मार्ने, मैला फ्याँक्ने, यहाँनिर जति पनि तपाईँको रुखहरू काट्ने, यहाँ फोहोर मैला गर्नेलाई चाहिँ कानुन लाउनु भनेर मलाई हाम्रो टुरिज्म डिपार्टमेन्टको इडी सरहरू, ध्रुव बमजन सरहरू जति पनि टुरिज्ममा हुनुहुन्छ उहाँहरूले मलाई अथोरिटी दिएको छ है। किनभने मेरो काम मैले गर्नुपर्छ, यो हाम्रो लागि होइन। आज यहाँनिर मैला भयो भनेदेखि तपाईँको सारा नानीहरू बिमार हुन्छ, नानीहरू बिमार भइसकिसकेपछि बाउआमाको खर्च धेरै हुन्छ र हामी जागरुक हुनुपर्छ। र यो जति पनि अहिले तपाईँले देख्नुहुँदैछ बुधबारे हाट लाग्दैछ, बुधबारे हाटमा पनि हाम्रो दाजुभाइले सरसामान बेच्दैछ। खानेकुरोलाई ढाकिदियोस्, खानेकुरोलाई मजासँगले ढाकेर राखिदियोस्, धुलो मुलो भएको खानेकुरो वाङ्गा कसैले पनि नराखिदियोस् भन्छु म है। त्यो भन्दै आज हामी स्मल फुड कार्ट एसोसिएसन सायद 1.5 वर्ष बेसी नागिसक्यो, 2 वर्ष लगभग लाग्यो। आज मैले मात्रै गरेको होइन, हाम्रो स्मल फुड कार्ट एसोसिएसन अनि हाम्रो मिरिकको जति पनि सङ्घ संस्था छ उहाँहरू डल्लै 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 डल्लैले नै यो आज यो कार्य उहाँहरूले गरेको। म त एउटा जस माध्यम मात्रै हो होइन, एटी राई कोही पनि होइन। आज यहाँको जनता छैन भने एटी राई पनि छैन, मैले गरेको होइन, तपाईँलाई भन्छ मैले होइन। यो कार्य गर्ने चाहिँ हाम्रो सङ्घ संस्थाहरू, हाम्रो मेरो डिपार्टमेन्टको सरहरू है हो। र म यो भन्नु चाहदिनँ कि यो मैले गरेको चाहिँ होइन। आज सायद मेरो दिदीबहिनी दाजुभाइ यहाँको सङ्घ संस्था घर घर लाहुरेहरू है, होमस्टे, I love मिरिक, यो के अरे पारिजात सङ्घ, यिनीहरू थुप्रो विभिन्न समाजहरू नभएदेखि नि आज मिरिक साहित्य यस्तो हुन्थेन होला। हामी आशे छौँ, हामी आश गर्छौँ फेरि पनि यहाँको सङ्घ संस्था समाजहरू निस्केर जति पनि यहाँ तपाईँहरूले झोडी जङ्गल देख्नु भएको छ यो ड्यामपट्टि, यसलाई पनि हामी सबै मिलेर मिटिङ बसेर हामी स्याहार सुसार गरौँ, यसलाई पनि हामी काटकुट गरौँ। र म यो भन्छु कि हामीले तपाईँको डिपार्टमेन्टलाई मात्रै हेर्नु हुँदैन, म्युनिसिपालिटीलाई मात्रै दोषाउनु हुँदैन, आफूले के गर्दैछु त्यो पहिला हेर्नुपर्छ। धन्यवाद, thank you.
स्मल फुड क्राफ्ट एसोसिएसनको चाहिँ सचिव भावना थापा हुनुहुन्छ है। तपाईँ के भन्नु चाहनुहुन्छ यसबारेमा? आज यो जुन कार्यहरू पनि गर्नुभयो है, अन्य साफसफाइ झिल परिसरलाई बचाउने होइन तपाईँहरूको लागि परिरहेको छ। तपाईँहरू यहाँ दोकानपाट गरेर भए पनि हप्तामा 2 दिन भए पनि तपाईँहरूले एउटा श्रमदान जस्तो गरेर होइन तपाईँहरूले यो खटिराख्नु भएको छ, लगभग 2 वर्ष भइसक्यो है। के भन्नु, के आन गर्नु चाहनुहुन्छ जनतालाई?
सर्वप्रथम चाहिँ नमस्ते है, म स्मल फुड कार्ट एसोसिएसनबाट उप अध्यक्ष भूमिका थापा है। हामीले यो जब सुरुवात गऱ्यौँ है त्यति बेलादेखिको नै आज जति पनि सङ्घ संस्थाहरू हामीसँग जोडिनु भएको छ, जस्तो घर घर लाउरे है, पराजित सङ्घ अनि होमस्टे एसोसिएसन, उहाँहरूले हामीसँग अगाडिदेखिको नै जोडेर काम गरिराख्नु भएको छ। र हामीलाई म चाहिँ सम्पूर्ण मैले अब हामीले है बारम्बार भिडियो मार्फत पनि रिक्वेस्ट गरि नै राखेको छौँ, मिडियाबाट हामीले रिक्वेस्ट धेरै नै गरिरहेको छौँ है। यो जुन चाहिँ हामीले एउटा काम अहिले फिलहाल गर्दैछौँ है, लगभग 1.5 वर्ष भयो। यो हामीले आफ्नो रोजीरोटी मात्रै नहेरेर चाहिँ हामीले यसलाई हाम्रो सुन्दरता एउटा मिरिकको एउटा सुन्दरता एउटा यो जुन चाहिँ झिल छ है, मिरिकलाई पहिचान दिने एउटा एकदमै सुन्दरताले भरिएको यो झिल, यसलाई संरक्षण गर्नुको लागि चाहिँ हामी सम्पूर्ण नै एकदमै हामी जुट्नुपर्छ जस्तो मलाई लाग्छ है। र हामीले गरि पनि रहेको छौँ अहिलेसम्म। र म यो आह्वान गर्न चाहन्छु है, जति पनि अब हाम्रो मिरिकमा सानसानो यस्तो अब अहिले जस्तै यहाँनिर घर घर लौरेको भाइहरू आउनुभएको छ है, उहाँहरूले आज हामी बिहान हामीसँग 7 बजीदेखिको उहाँहरूले कम्पलसरी गरिराख्नु भएको छ है। र यसरी नै सबैजना मिलेर गऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ है।
यसरी नै है यो स्मल फुड क्राफ्ट एसोसिएसन अनि हरघर लाउरे जो चाहिँ एकदमै यो सामाजिक कार्यहरूमा चाहिँ हरघर लाउरे एकदम अघि छ। उहाँहरू जहिले पनि हरेक कुरोमा नै मिरिकको कुनै पनि कुरोमा परेको खण्डमा उहाँहरू अघि बढेर सर संस्थाहरूसँग मिलेर उहाँहरूले सामाजिक कार्यहरू पनि गर्छन्। साथसाथै स्मल फुड क्राफ्टको झन् लगभग 1.5 वर्ष भइसक्यो है, 1.5 वर्ष भइसक्यो जो चाहिँ मिरिक झिलको नक्सा नै चेन्ज भएको छ। झाडी जङ्गलहरू फाँडफुँड गरेर है यसरी उहाँहरू चाहिँ जुन दोकानपाटहरू गरेर गर्छन्, तर आफ्नो ठाउँलाई चाहिँ आफै सफा राखौँ भन्ने गर्छ। हप्तामा 2 पल्ट हुन्छ। ल यहाँनिर पनि हुनुहुन्छ मामाजी है, यसरी मिलेर यसरी चिया खाजा खाएर मजाले उहाँहरू लागि परेका छन्। ओइ यसले गर्दा पहिला पनि यस्तै कलर थियो कि कसो थियो? ए त्यसले गर्दाखेरि चाहिँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।